राम्रो पर्फर्म गरिरहेका, राम्रो नाफा कमाइरहेका कम्पनीहरूको चाहिँ प्राइस बढ्दैन होइन। त्यो हेऱ्यो, ओहो यो कम्पनी त यो राम्रो छ, यो बेटर छ भन्ने त्यो छान्यो, त्यो किन्यो, त्यो बढ्दैन, त्यो त्यही घुमिरहन्छ होइन। तर यो कम्पनी त हुँदैन, यो गतिलो कम्पनी रहन्छ भनेर छोडेको, त्यो चाहिँ सेलेक्सनमै नपरेको क्या, नोटिसै नगरेको कम्पनी चाहिँ सर्किट लाएर बढिरहेको छ। हाइड्रोको कुरा गर्नुहुन्छ भने त्यस्तो भइरहेछ नि त, अहिले नै भइरहेछ त्यो। त्यस्तो चाहिँ किन हुन्छ, किन भइरहेछ?
त्यो चाहिँ कस्तो हुँदो रहेछ भने अब जस्तो नर्मली पनि कोही सेयर बजारमा जो बिग इन्भेस्ट गरिरहेको छन्, कोही धर्म कमाउन आएका होइनन्, सबै नाफै कमाउन आएका हुन्। अब मानौँ कुनै एबिसी कम्पनी र एक्सवाइजेड कम्पनी दुईवटा छ भने एबिसी अलरेडी फन्डामेन्टल राम्रो छ भने कोही मान्छेले बेच्दैन। नबेचेपछि बिग मनीले सेयर पाउँदैन।
ए हजुर।
सेयर नपाइसकेपछि त उसले त कसको सप्लाई पाउँछ? जो अलिकति फन्डामेन्टल कमजोर छ, फन्डामेन्टल कमजोर स्टक अलिकति सप्लाई पाउँछ। कमजोर सप्लाई पाइसकेपछि उनीहरूले डेन्टिङ पेन्टिङ त्यसपछि गर्ने हो।
ए हजुर।
लाइक भनेको अब जस्तो प्लटिङ हुँदैको केसमा पनि डाँडा पाखा प्लटिङ हुन्छ नि त, समथर जग्गा त प्लटिङ हुँदैन। किन यो ठुल्ठुलो मान्छेले चाहिँ जहिले डाँडा पाखा प्लटिङ गर्छन् भनेको कारण के रहेछ भन्दा डाँडा पाखामा सस्तो जग्गा पाइन्छ, भोल्युम पनि पाइन्छ, एउटाले बेच्छ अर्कोले बेच्छ अनि भोल्युम पाइयो, अनि त्यसैलाई चिल्याउने, समथर बनाउने, अनि सस्तोमा किन्ने महँगोमा त जाने भयो। अलरेडी समथर जग्गा छ भने त्यहाँ सप्लाई आउँदैन, एक त अर्को मान्छे बेच्दिनँ भन्ला, राख्छु भन्ला, अनि त्यो भएपछि नर्मली पनि सप्लाई नपाउने गाह्रो जस्तो
तल सप्लाई आओस् बरु होइन, मैले 20 रुपियाँ 30 रुपियाँ बढाइदिएपछि सबै बेच्न आउँ, अथवा एक सर्किट लागेपछि सबै बेच्न आउँ माथिमा, अनि सेयर चाहिँ सबै मैले नै मेजोरिटी सेयर मैले नै लिन सके हुन्थ्यो, त्यसपछि मलाई माथि लैजान सजिलो हुन्छ भन्ने हेर्दो रहेछ बिग मनीले।
त्यसपछि बिग अनि प्रायः त्यो हुने कारण पनि त्यही रहेछ, किनभने पहिले पहिले चाहिँ किन यस्तो हुन्छ भनेर थाहा भएन। पछि चाहिँ उनीहरूले सप्लाई नपाउने कम्पनीमा खासै चासो नदिने रहेछ, किनभने अब धर्म कमाउन कोही पनि नाफा कमाउने, अनि माथि माथि चाहिँ सप्लाई आउँछ नि, तल सप्लाई आउँदैन, अनि त्यो हो भने उनीहरूलाई समस्या हुन्छ। अब जस्तो तल पर्याप्त सप्लाई आयो भने किन्न पायो, अनि माथि त बेच्न पायो।
तलै धेरै किता किन्न पायो उनीहरूले, बेच्न पाइयो नि त, माथि त्यो नाफा बढ्यो।